फेक आइडी खोलेर चाहिँ मेरै नाम मेरै भिडियोहरू हालेर चाहिँ एकदम गाह्रो भयो। म गुराँस हो, मलाई पैसा दिनु भनेर एकजनालाई पैसा मागेको रहेछ। अनि तपाईँको कान्छी मम्मीपट्टिको छोराछोरी छ कि छैन दिदी भन्नुभएको रहेछ। ल मैले बोयफ्रेन्ड देखाउनु मेरो कमजोरी भयो, त्यसले मलाई धोका दियो, त्यसले मलाई दुनियाँको अगाडि अनुहार देखाउने लायक नै बनाइदिएन। त्योसँग मेरो हिसाब किताब अहिले पनि छ। मैले त्यसको पैसा तिर्नु पनि तिर्दिनँ, गर्नु पनि गर्दिनँ भन्छ अरे। त्यसले मेरो पैसा दिएको पनि छैन, गरेको पनि छैन, त्यसलाई कसो गर्नुपर्ने हो? म त्यस्तै विचारमा सोचमा हिँडिराखेको छु। मनमै राखेर चाहिँ आफ्नो कामलाई चाहिँ मैले निरन्तर दिइराखेको छु। 2-4 दिन पर्खिनुहोस्, के सही के गलत मैले गरेको बेला चाहिँ मेरो पक्षमा चाहिँ मलाई नराम्रो भन्ने मान्छेहरूले मेरो प्रमाण जुटाउन सक्छ सक्दैन। म सबै प्रमाण जुटाएर बोल्ने मान्छे हो। म भोलिको दिनमा यस्तो गरेँ मैले त्यस्तो गरेँ भन्दाखेरि सत्यको जित हुन्छ। कुरा काट्न छोडिदिनुहोस्, दुनियाँले मलाई नराम्रो भन्न छोडिदिनुहोस्। जति राम्रो गर्दा पनि कसैको नजरमा राम्रो बन्न सकिँदैन पनि, जसले जे जे भन्नु छ भन्दा हुन्छ। तर मलाई यस्तो त्यस्तो भनेर चाहिँ दुनियाँलाई मागेर मेरो नाम बेचेर चाहिँ पैसा कमाउने, यो गर्ने त्यो गर्ने काम नगर्नुहोस्। अर्को कुरा भनेको मैले भेटेपछि त्यतिखेरै हिसाब किताब हुन्छ, को मान्छे कस्तो को मान्छे कस्तो। बाहिरबाट हेर्दाखेरि मलाई यस्तो देखिन्छ तर भित्रबाट म अर्कै खालको मान्छे छु। फेरि मेरो मन पनि सफा छ, मलाई रिस उठ्दैन उठ्दैन, उठ्यो भने नि त्यो मान्छेलाई मैले नि कसो गर्छु त्यो त मलाई मात्रै थाहा छ, त्यो हो कुरा भनेको। अनि जाँदा जाँदै म तपाईँहरूलाई के भन्छु भने मलाई पनि मेरो तरिकाले बाँच्न दिनुहोस्, मलाई पनि बाँच्न मन छ, म पनि हाँसेर हिँड्न मन छ मलाई पनि, होइन? दुनियाँ सामु रुएर होइन, हाँसेर हिँड्न मन छ मलाई। खुलस्त तरिकाले मेरो जिन्दगी मलाई जिउन दिनुहोस्। दुनियाँले मेरो खुट्टा तान्ने काम नगर्नुहोस्, दुनियाँले मेरो नाम बेचेर भ्युज लाइक कमाउने काम नगर्नुहोस्, दुनियाँले मलाई थुक्ने काम नगर्नुहोस्, दुनियाँले मलाई भन्ने काम नगर्नुहोस्। त्यसै पनि दुनियाँ घर फ्यामिलीदेखि लिएर सबैदेखि टाढा भएको मान्छे, त्यसै पनि दुनियाँले आफ्नै फ्यामिलीहरूले हेपेको बेला दुनियाँले त्यसै पनि हेपी नै हाल्छ होइन। तर म हरेस खाँदिनँ, हार मान्दिनँ। को मान्छे को रहेछ भनेर मैले त्यसलाई केस गरिसकेको पनि छु। त्यसलाई मैले भेटेको दिन जे हुन्छ राम्रै हुन्छ। मलाई यस्तो गाह्रो भयो, काठमाडौँ फर्किन गाह्रो भयो, म बिच बाटोमा अलपत्र परेको छु हो त्यस्तो भनेर चाहिँ पैसा मागिराखेको रहेछ एकजना मान्छेले चाहिँ। मैले तपाईँहरूलाई देखाएँ, तपाईँहरूले त्यही भन्ने हो होइन, तपाईँ काठमाडौँ पुग्नु भएको छैन अरे त भनेर। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। दसैँ तपाईँहरूको नजिकिँदै छ होला, सो दसैँ राम्ररी मनाउनु होला। अनि दसैँ तिहार यस्तो हो, दसैँ तिहार आउँदाखेरि चाहिँ परिवारहरू त्यो टाढा टाढा भएपछि चाहिँ नरमाइलो लाग्दो रहेछ। अनि म चाहिँ आज खास भिडियो चाहिँ म बोलेरै बनाउन आएको, कमेन्टको रिप्लाई दिनु आएको। सो कति प्राय कमेन्ट, राम्रो कमेन्टको रिप्लाई दिनु आएको अनि नराम्रो कमेन्टको पनि रिप्लाई दिनु आएको। अनि मैले हिजो र अस्तिको भिडियोको चाहिँ कमेन्ट अफ गरेँ, किनभने कसै कसैले कमेन्ट पचाउन सकेन, सो त्यही भएर मैले कमेन्ट अफ गरिदिएँ होइन। अनि त्यो भिडियो लाउनुको कारण भिडियो लाएपछि अब झन् मैले मेरो माइती फ्यामिलीहरू गुमाउनु पर्यो। ल ठिक छ, केही छैन, अब कमाएपछि नाथेपछि भइहाल्छ नि होइन। अनि सो साथीहरू, म चाहिँ तपाईँहरूको मेरो युट्युब हेर्दैछ भने कति प्राय मान्छेहरूले चाहिँ मेरो टिकटक आइडी फेक आइडी खोलेर चाहिँ होइन, पुरा फेक आइडी खोलेर चाहिँ मेरै नाम मेरै भिडियोहरू हालेर चाहिँ धेरैजनालाई चाहिँ पैसा मागेको, मलाई यस्तो भयो, मलाई उस्तो भयो, मलाई गाह्रो भयो भनेर धेरैजनालाई पैसा मागेको जिज्ञासाहरू चाहिँ मैले सुने। मलाई धेरैजनाले त होइन, मैले पनि कति साथ सपोर्ट गरेको छु होला, तर मलाई एकजनाले अस्तिको दिन म्यासेज गर्नुभएको थियो क्या, यो विषयमा म बोलौँ भन्दाखेरि चाहिँ कस्तो भयो भने, रिपोर्ट गर्न गएको थिएँ साथीहरू होइन, त्यो मान्छेले चाहिँ मलाई एकदम गाह्रो भयो, म गुराँस हो, मलाई पैसा दिनु भनेर एकजनालाई पैसा मागेको रहेछ। अनि त्यही भएर अनि त्यो मान्छेले चाहिँ तिमी हो कि होइन, तिम्रो फेक एकाउन्ट पनि हुनसक्छ भनेर मलाई भनिरहेको थियो। अनि धेरैजनालाई चाहिँ फेक आइडी बनाएर पैसा मागेकोहरू, मेरो नाम बेचेर पैसा मागेको, मलाई यस्तो गाह्रो भयो, काठमाडौँ फर्किन गाह्रो भयो, म बिच बाटोमा अलपत्र परेको छु हो त्यस्तो भनेर चाहिँ पैसा मागिराखेको रहेछ एकजना मान्छेले चाहिँ। त्यो मान्छे को रहेछ भनेर मैले चाहिँ पत्ता लगाउनु खोजेर चाहिँ मैले हिजो रिपोर्ट गर्न गएको थिएँ। अनि लेखेर 300 रुपियाँ लियो त्यो लिखितको मान्छेले पनि। अनि त्यो मान्छे चाहिँ को रहेछ भनेर पत्ता लगाउनलाई चाहिँ म यहाँनिर बसिराखेको छु कि यो मान्छे पत्ता लगाएपछि चाहिँ म अवश्य पनि तपाईँहरूलाई पक्रेर देखाउने नै छु, भन्ने नै छु यो मान्छेले रहेछ भनेर। कस्तो त्यस्तो गर्न सकेको क्या ल, कति प्रायलाई त मैले पनि साथ सपोर्ट मागेको छु होला, साथीभाइ आफन्तसँग पैसा मागेको छु होला मैले पनि हैन, तर पनि भरभरमा मागिन्छ, दिइन्छ, चलाइन्छ, दिइन्छ। म बिच बाटोमा अलत पत्र परेको छु भनेर त्यो गुराँस अफिसियल भनेर त्यो टिकटक एकाउन्ट बनाएको रहेछ। अनि त्यसले चाहिँ मेरो त्यो यही युट्युबको जुन प्रोफाइल छ नि त्यही लगाएको रहेछ। अनि मान्छेलाई पैसा मागिरहेको रहेछ क्या, म यसरी बिच बाटोमा अलपत्र पर्छु भनेर। अनि सिधै एकजना चाहिँ मेरै त्यो साथी पर्नेलाई मागेको रहेछ। अनि त्यो साथीले पनि मलाई म्यासेज गरिरहेको थियो, केही छैन म को रहेछ यो पत्ता लगाउनु पर्ने छ। एकजनाको कमेन्ट चाहिँ कस्तो कस्तो आएको थियो भने धेरैजनाले त मलाई गाली पनि गर्नुभएको थियो, धेरैजनाले राम्रो पनि भन्नुभएको थियो, धेरैजनाले नराम्रो पनि भन्नुभएको थियो। म सामाजिक सञ्जालमा एक्टिभ भएको मान्छेले अलिअलि कुराहरू त सहनै पर्छ हैन। अनि सो त्यही भएर तपाईँहरूले आफ्नो आफ्नो जिज्ञासा राख्न पाउनुहुन्छ, तपाईँहरूको आफ्नो आफ्नो सोच, तपाईँहरूको आफ्नो आफ्नो विचार राख्न पाउनुहुन्छ। यो विषयमा म तपाईँहरूलाई केही पनि भन्दिनँ, म तपाईँहरूसँग झगडा गर्न पनि आएको होइन। र भ्युअर हो, तपाईँहरूको इच्छा, तपाईँहरूको दिमागले कति भ्याउन सक्छ, तपाईँहरूले कतिसम्म सोच्न सक्नुहुन्छ त्यति त भन्ने हो नि, जे देख्यो त्यही भन्ने हो होइन। मैले तपाईँहरूलाई देखाएँ, तपाईँहरूले त्यही भन्ने हो होइन। अनि सो साथीहरू, मलाई एकजनाले चाहिँ म राम्रो कमेन्टको रिप्लाई दिन्छु। एकजनाले चाहिँ सोध्नु भएको थियो कि एकछिन ल, एकजनाले चाहिँ सोध्नु भएको थियो, कहाँ गयो, मैले यो सबै स्क्रिनसट गरेर राखेको थिएँ कि। अनि मलाई एकजना सिसले चाहिँ सोध्नु भएको थियो, तपाईँ काठमाडौँ पुग्नु भएको छैन अरे त भनेर, तपाईँ काठमाडौँ पुग्नु भएको छैन अरे त भनेर मलाई लाइभमा पनि सोध्नु भएको थियो। म काठमाडौँ पुगेको छुइनँ, म काठमाडौँमा छुइनँ, म बर्दिवासमा छु, म चाहिँ यहीँ बसिराखेको छु। अनि यहीँबाट रिपोर्ट पनि गरेको हो मैले हिजो पुलिस स्टेसन गएर। अनि सो त्यही भएर म चाहिँ बर्दिवासमा छु, काठमाडौँ गएको छुइनँ है। म यहाँ बहिनीहरूकोमा छु, बहिनीहरूसँगै बसिराखेको छु। अनि सो अब म दसैँ मनाएर मात्रै जान्छु है, बहिनीहरू पनि आउँदै हुनुहुन्छ। अनि तपाईँको कान्छी मम्मीपट्टिको छोराछोरी छ कि छैन दिदी भन्नुभएको रहेछ। छैन है, नहुने ल्याउनु भएको, नहुने भन्दा पनि हामी दुईजना भएर होला मम्मीले नबनाउने नै भनेर, बच्चा बच्ची नजन्माउने नै भनेर, हामी छोरामा छोरा छौँ छोरीमा छोरी छौँ भनेर चाहिँ नजन्माउनु भएको अरे। अनि अर्को कमेन्ट छ, तपाईँ जहिले घर जाँदै पछि किन झगडा हुन्छ दिदी, त्यो बुझ्न खोजेको हो मैले अरे। म जाँदै पछि झगडा हुनुको कारण चाहिँ सधैँ मै मात्रै नराम्रो, मेरै मात्रै मुख छुच्चो भएर भन्ने हुँदैन। अब हामी सहरतिर बसिन्छ, अब गाउँमा गएपछि गाउँको मान्छेहरू फेरि त्यस्तै हो, कुरा काट्ने हुन्छ, कुराउटे हुन्छ। तल्लो घर गयो कुरा काट्यो, माथिल्लो घर गयो कुरा काट्यो, पल्लो घर गयो कुरा काट्यो गर्ने हुन्छ। अनि त्यही भएर त्यो दुनियाँले नराम्रो भनेको सुन्न सकिँदैन। म पनि बाजिहाल्छु, म कसैलाई पनि नराम्रो भन्दिनँ, मलाई नराम्रो भनेको पनि म सुन्न सक्दिनँ। अनि मलाई रिस उठिआइहाल्छ, अनि म कराइहाल्छु, बाजिहाल्छु, अनि उनीहरूलाई चित्त बुझ्दैन। र म चाहिँ तपाईँहरूलाई के भन्छु भने नि, कति कुराहरूमा चाहिँ मेरो त्यो टिकटक आइडी पनि फेक, मैले अस्ति 2 मिलियन पुगेको टिकटक आइडी फेक थियो, त्यो टिकटक आइडी 2 मिलियन पुगेकोलाई मैले रिपोर्ट गरेर ब्यान गरिदिएँ। अहिले फेरि सुरु भएको छ कि जबकि अर्कै मान्छेहरूसँग जोडेर चाहिँ होइन, यो फलाना मेरो बोयफ्रेन्ड, यो ढिस्काना मेरो बोयफ्रेन्ड, यो मेरो बुढा, यति नम्बरको बुढा, उति नम्बरको बुढा, त्यो भनेर लगाउने मान्छेहरू मेरो नाम बेचेर भ्युअर्स कमाउने, मेरो नाम बेचेर पैसा कमाउने मान्छे, मेरो नाम बेचेर पैसा माग्ने, दुनियाँलाई ठगी गर्ने मान्छेलाई चाहिँ म चाँडै पक्रिँदैछु। मैले साइबर ब्युरो यहाँबाट हुँदैन रहेछ, अनि मैले यहाँबाट निवेदन दिएँ। यहाँबाट निवेदन दिएपछि उता पेस्दो रहेछ, पेसेपछि चाहिँ उताको मान्छेले चाहिँ अनि भन्दो रहेछ क्या, यस्तो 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 भनेर। अनि सो त्यही भएर एकजना मान्छे चाहिँ मैले पत्ता लगाइसकेको छु, त्यो मान्छे चाहिँ कहाँको हो भनेर, त्यो मान्छे चाहिँ को रहेछ भनेर पत्ता लगाइसकेको छु। र अर्को कुरा भनेको मेरो फेक एकाउन्ट खोलेर जे पाइ त्यही गरेर, जे पाइ त्यही त्यो केटाहरूको फोटो जोडेर यो हो मेरो बुढा भनेर अर्काको बुढाहरूको फोटो हालिदिएर होस्, अर्काको बुढीहरूको फोटो हालेर होस्, यो मेरो मान्छे भनेर त्यस्तो काम चाहिँ नगर्नु। दुनियाँले मलाई थुकिरहेछ, दुनियाँले मलाई नराम्रो भनिराखेको छ, कति केटा फेरेको, कति केटा चेन्ज गरेको भनिराखेको छ। मैले जति मेरो यो फरक यति हो कि म एउटा रिलेसनसिपमा बसे पनि मैले प्राइभेटै राखे पनि कहाँबाट खतालिन्छन्, के गर्छन्, कसरी देख्छन्, उनीहरूले कसरी चिन्छन् त्यो मलाई थाहा हुँदैन। जसरी भए पनि मेरो नराम्रो चाहनेहरू यो समाज यो दुनियाँमा छँदैछन्। मेरो नराम्रो चाहने, मैले गरी खाएको हेर्न नसक्ने, मैले दुःख गरेको हेर्न नसक्ने, मेरो सङ्घर्ष स्ट्रगल हेर्न नसक्ने मान्छेहरू धेरै छन्। तर मलाई चित्त नबुझेको कुरा चाहिँ यो हो कि मेरो फेक एकाउन्ट बनाएर चाहिँ दुनियाँ भए नि मेरो बुढा यो मेरो बुढा त्यो भनेर भन्ने, अनि त्यसपछि दुनियाँलाई पैसा माग्ने ठगी काम चाहिँ छोडिदिनु होला। के म जति राम्रो गर्दाखेरि पनि कहिल्यै पचेन क्या, कहिल्यै पचेन। जसको लागि जति राम्रो सोच्यो, यो धेरै बोल्ने मान्छे, मनमा पाप नराखी फाङ्ना फुङ्नुङ बोल्ने मान्छे, सत्य बोल्ने मान्छेहरू चाहिँ सधैँ पनि नराम्रो हुँदो रहेछ। अनि जे छ त्यही बोल्ने मान्छे चाहिँ सधैँ पनि नराम्रो हुँदो रहेछ कि। अनि मेरो फेक एकाउन्टहरू खोलेर जे पाए त्यही गरेर त्यो भएन नि त। अनि धेरैजनाले मलाई कमेन्ट के गर्नुभएको थियो भने मलाई तिमी मनपर्छ, तिमी केटा फेरेको मन पर्दैन अरे। मैले दुनियाँ भन्दा नि केटा फेरेर हिँडेको छु र मेरो भाग्यमा यस्तै भयो, अब पहिले यस्तै भयो, पछिबाट मैले मेरो बोयफ्रेन्ड भनेर चिनाएँ, दुनियाँलाई चिनाएँ, त्यसले पनि मलाई त्यसै गर्यो। अनि त्यसले त्यसै गर्यो भन्दैमा मै गलत भएको, मैले चाहिँ एउटा केटा हुँदा हुँदै अर्को केटा रोजेर गएको हो र यार। तपाईँहरू किन बुझ्नुहुन्न यो कुरा? अनि जब कि यो मेरो युट्युब हेर्दैछ भने पनि युट्युबको जुन यो युट्युबको क्लिपहरू काटेर चाहिँ टिकटकमा हालेर भाइरल गरिरहेको छ नि, त्यो मान्छेले पनि धेरैजनालाई पैसा मागेको रहेछ। मेरो नाम बेचेर धेरैजनालाई पैसा मागेर धेरैजनाले दिएको पनि रहेछ। को कसले दिएको, के गरेको, मेरो पर्सनल आइडी गुराँस अफिसियल 05 छ, त्यसमा चाहिँ मलाई म्यासेज गर्नु होला। र अर्को कुरा भनेको मेरो फेसबुक आइडी चाहिँ गुराँस लिम्बू छ, त्यहाँ गएर एड गर्नु होला। यो मान्छेले यसरी मागेको थियो, तिमी हो कि होइन भनेर मलाई चाहिँ म्यासेज गर्नु होला। म सबैजनालाई भन्छु, यही भन्छु कि मेरो युट्युब हेर्दै हुनुहुन्छ भने म यही भन्छु, युट्युब भिडियो भयो त्यही भएर म यहाँ आएको। मैले चाहिँ त्यो मान्छेलाई केस गरिसकेको छु। यहीँनिर छ जिल्ला प्रशासन कार्यालय, त्यहीमा गएर मैले चाहिँ त्यसलाई रिपोर्ट गरेर पनि त्यसलाई चाहिँ मैले केस गरिसकेको छु। को मान्छेले मेरो नाम लिएर चाहिँ ठग्यो, म बिचमा अलपत्र परेको छु, मलाई उद्धार गर्नु पर्यो, मलाई यो गर्नु पर्यो, मलाई त्यो गर्नु पर्यो, म काठमाडौँ पुगेको छुइनँ। धेरैजनाले मलाई म्यासेज पनि गरिसक्नुभयो कि म यति भन्छु, मैले दुनियाँलाई हात फिजाएर मागेको छैन, आफ्नै साथीभाइसँग चाहिँ हरेक कुराहरू सेयर हुन्छ। दुःख पर्दाखेरि उनीहरूलाई पनि दिन्छु, मलाई पनि दिन्छन्, त्यो फाल्टो कुरा हो। तर मलाई त्यो एक दिन देखेको, एक दिन भेटेको मान्छेलाई चाहिँ यसरी यसरी म्यासेज गरेर चाहिँ यसरी यसरी पैसा माग्ने काम गर्दिनँ पनि र गरेको छैन पनि। कसलाई कस्तो कस्तो लाग्छ मलाई म्यासेज गर्नु होला। अनि अर्को कुरा भनेको मलाई धेरैजनाले नराम्रो कमेन्टहरू पनि गर्नुभएको थियो, म नराम्रो कमेन्टहरूको रिप्लाई दिइनँ। मैले जुन जुन कमेन्टहरू गर्नुभएको थियो त्यही त्यहीको रिप्लाई दिएँ। र तपाईँहरू त्यो टिकटक आइडीमा गएर हेरेर चाहिँ तपाईँहरूले त्यो म्यासेज हेरेर, त्यो भिडियो हेरेर चाहिँ तपाईँहरूले त्यो फेक आइडीले जोडेर हालिदिएको छ, तपाईँहरू बुझ्नुहुन्न, फेक आइडीले जोडेर हालिदिएको छ। त्यो मान्छेहरूलाई चाहिँ ए केटै बिना बाँच्न नसक्ने, बुढा बिना बाँच्न नसक्ने, यो मान्छे यस्तो त्यो मान्छे त्यस्तो, या मेरो पनि त इज्जत छ, मलाई पनि त इज्जतको डर छ। ल पहिले पनि त्यस्तो भयो भयो, अबको दिनहरू त्यस्तो नहोस् भनेर मैले पनि त कति कुराहरू प्राइभेट राखेको छु, कति कुराहरू चाहिँ प्राइभेटमा छ, तर मान्छेहरूले मलाई किन हेर्न सक्दैन, अगाडि देखाइदिइहाल्ने क्या। मेरो नाम लिएर भ्युज कमाउने, मेरो नाम लिएर लाइक कमेन्ट कमाउने। म यति भन्छु कि तपाईँहरूलाई, मैले त्यो मान्छे भेटिहालेँ, भेटेर यस्तो गाला फुट्ने गरिहाल्छु नि म त्यसलाई। मैले त्यसलाई केस पनि गरेको छु र एकजना मान्छे चाहिँ पत्ता लागिसकेको छ र अरू बाँकी छ। यस्तो गर्छु कि म तिनीहरूलाई भेटेर यस्तो गर्छु कि म भिडियोमै गएर क्या, भिडियोसँगै गएर म तिनीहरूलाई यस्तो पच्काउँछु, यस्तो हान्छु, बरु म हस्पिटल भर्ना गरेर बरु म उपचार गर्छु क्या। तिनीहरूले मलाई त्यस्तो गरी खान नदिने भइसक्यो क्या। दुनियाँको अगाडि अनुहार देखाउन लायकको बनाइदिनु छोडिसक्यो क्या यिनीहरूले। मलाई पनि मेरो तरिकाले बाँच्न देऊ, मलाई पनि जिउन देऊ, मेरो पनि मन हो, मेरो पनि विचार हो, मेरो पनि सोच हो। म सामाजिक सञ्जालमा एक्टिभ भएर मात्रै हो, मलाई दुनियाँले चिनेर दुनियाँले नराम्रो भन्न पनि पाएको होइन। न त धेरैको छ, कतिको डिभोर्स भएर कति बोयफ्रेन्ड बनाएर हिँडेको पनि छ, कतिजनासँग बसेर खाएर हिँडेको पनि छ। मलाई यो सोसियल मिडियामा यस्तो भयो भने नि मलाई कसम बाँच्नु मनै लाग्दैन कि, मलाई यस्तो दिमागमा यस्तो कुराहरू खेल्छ नि। तर पनि म आफूले आफूलाई यति सम्हाल्छु नि, दुनियाँले मलाई होइन, मलाई नराम्रो भन्ने मान्छेहरूलाई त म ब्लक गर्छु, तर त्यो भिडियोमा चाहिँ जुन फेक आइडी बनाएर चाहिँ जसले हालिदिन्छ नि भिडियो, त्यो भिडियोमा चाहिँ होइन दुनियाँले चाहिँ मलाई नै नराम्रो भनिरहेको हुन्छ क्या होइन। केटा बिना बाँच्न नसकेको, मैले सास फेर्नुभन्दा धेरै यसले केटा फेरेको, लुगा लाउनुभन्दा धेरै यसले केटा फेरेको। यार तपाईँहरूले केटा चाहिँ मेरो हेर्दा हेर्दै कति धेरै देखेँ भन्नुहुन्छ यार, सोचेर बुझेर गर्नुहोस् न। पहिलेको कुरा भनेको पहिलेकै कुरा भयो, पास्ट is past होइन। अब अहिले भनेको ल मैले बोयफ्रेन्ड देखाउनु मेरो कमजोरी भयो, त्यसले मलाई धोका दियो, त्यसले मलाई दुनियाँको अगाडि अनुहार देखाउने लायक नै बनाइदिएन, त्योसँग मेरो हिसाब किताब अहिले पनि छ। त्यसले भन्छ अरे मैले त्यसको पैसा तिर्नु पनि तिर्दिनँ, गर्नु पनि गर्दिनँ भन्छ अरे। त्यसले मेरो पैसा दिएको पनि छैन, गरेको पनि छैन। त्यसलाई कसो गर्नुपर्ने हो, म त्यसकै विचारमा सोचमा हिँडिराखेको छु। त्यसलाई केस गर्नुपर्ने हो कि त्यसलाई त्यो गर्नुपर्ने हो कि त्यसलाई यो गर्नुपर्ने कि, मैले दुनियाँको टचर दुनियाँको कुराहरू मैले मनमै राखेर चाहिँ आफ्नो कामलाई चाहिँ मैले निरन्तर दिइराखेको छु। 2-4 दिन पर्खिनुहोस्, के सही के गलत मैले गरेको बेला चाहिँ मेरो पक्षमा चाहिँ मलाई नराम्रो भन्ने मान्छेहरूले मेरो प्रमाण जुटाउन सक्छ सक्दैन। म सबै प्रमाण जुटाएर बोल्ने मान्छे हो। म भोलिको दिनमा यस्तो गरेँ मैले त्यस्तो गरेँ भन्दाखेरि सत्यको जित हुन्छ। कुरा काट्न छोडिदिनुहोस्, दुनियाँले मलाई नराम्रो भन्न छोडिदिनुहोस्। जति राम्रो गर्दा पनि कसैको नजरमा राम्रो बन्न सकिँदैन पनि, जसले जे जे भन्नु छ भन्दा हुन्छ। तर मलाई यस्तो त्यस्तो भनेर चाहिँ दुनियाँलाई मागेर मेरो नाम बेचेर चाहिँ पैसा कमाउने यो गर्ने त्यो गर्ने काम नगर्नुहोस्। अर्को कुरा भनेको मैले भेटेपछि त्यतिखेरै हिसाब किताब हुन्छ, को मान्छे कस्तो को मान्छे कस्तो। बाहिरबाट हेर्दाखेरि मलाई यस्तो देखिन्छ तर भित्रबाट म अर्कै खालको मान्छे छु। फेरि मेरो मन पनि सफा छ, मलाई रिस उठ्दैन उठ्दैन, उठ्यो भने नि त्यो मान्छेलाई मैले नि कसो गर्छु त्यो त मलाई मात्रै थाहा छ, त्यो हो कुरा भनेको। अनि जाँदा जाँदै म तपाईँहरूलाई के भन्छु भने मलाई पनि मेरो तरिकाले बाँच्न दिनुहोस्, मलाई पनि बाँच्न मन छ, म पनि हाँसेर हिँड्न मन छ मलाई पनि, होइन? दुनियाँ सामु रुएर होइन हाँसेर हिँड्न मन छ मलाई। खुलस्त तरिकाले मेरो जिन्दगी मलाई जिउन दिनुहोस्। दुनियाँले मेरो खुट्टा तान्ने काम नगर्नुहोस्, दुनियाँले मेरो नाम बेचेर भ्युज लाइक कमाउने काम नगर्नुहोस्, दुनियाँले मलाई थुक्ने काम नगर्नुहोस्, दुनियाँले मलाई भन्ने काम नगर्नुहोस्। त्यसै पनि दुनियाँ घर फ्यामिलीदेखि लिएर सबैदेखि टाढा भएको मान्छे, त्यसै पनि दुनियाँले आफ्नै फ्यामिलीहरूले हेपेको बेला दुनियाँले त्यसै पनि हेपी नै हाल्छ होइन। तर म हरेस खाँदिनँ, हार मान्दिनँ। को मान्छे को रहेछ भनेर मैले त्यसलाई केस गरिसकेको पनि छु। त्यसलाई मैले भेटेको दिन जे हुन्छ राम्रै हुन्छ। छोरी मान्छेको खुट्टा तान्ने भनेको छोरी मान्छे नै हुन्छ, त्यो पनि एउटा छोरी मान्छे रहेछ, मैले त्यसलाई पत्ता लगाइसकेको छु। त्यसको पनि घर फ्यामिली भएको मान्छे रहेछ, त्यो पनि नानीको आमा रहेछ। त्यसले चाहिँ के कुरामा चित्त बुझेन, मसँग के कुराको रिसिपी थियो, मसँग के कुराको मतलबी थियो, त्यसले चाहिँ किन त्यसो गर्नु पर्यो, अर्काको फेक एकाउन्ट खोलेर चाहिँ त्यसले किन मेरो बेइज्जत गर्नु पर्यो, त्यसलाई मसँग कुन जुनीको दुश्मनी थियो, म त्योसँग पुरा गरेरै छोड्छु। त्यसलाई मैले भेटिकन दुई चार झापड हानिकन त्यसको कपाल भुतालिकन त्यो राँडीलाई मैले जानेको छु। त्यसलाई मैले जे जे गर्नु थियो मैले केस गरिसकेको छु। अब त्यसलाई 2-4 दिनमा झिकाउँछ या भोलि झिकाउँछ या भरे झिकाउँछ त्यो मलाई थाहा भएन। म यहीँ छु, त्यसलाई मैले कसो गर्नुपर्छ त्यसलाई मैले मजाले जानेको पनि छु। त्यो एउटा छोरी मान्छे हो, मेरो भिडियो हेर्दैछस् भने तँ एउटा छोरी मान्छे हो, तैँले मेरो नाम बेचेर मेरो बेइज्जत गरेर केही पाउनेवाला पनि छैनस्, तैँले मलाई नराम्रो भनेर केही पाउनेवाला पनि छैनस्। न त म तँलाई चिन्छु, न त तँ मेरो बाउपट्टिको, न त तँ मेरो आमापट्टिको, सिर्फ मैले तँलाई चिन्दैन पनि। तर तैँले मेरो यति खेदो खनेको छस्, भेटेरै हिसाब किताब हुन्छ बहिनी तँसँग होइन। तैँले मेरो भ्लग हेरिरहेछस् भने भेटेरै हिसाब किताब हुन्छ तँसँग। तेरो बुढाको इज्जत, तेरो घरको इज्जत सबै जान्छ। अब तेरो त इज्जत जान्छ जान्छ, म त तँलाई मेरो पर्दाफासमा त ल्याइ नै हाल्छु, मैले तँलाई लुकाउने कुरा पनि हुँदैन। तैँले कसरी मेरो बेइज्जत गरेर हिँडेको छस्, कसरी मेरो नाम बेचेर भ्युज लाइक पैसा कमाएर हिँडेको छस्, त्यसरी नै दुनियाँले मलाई नराम्रो भनेको छ। त्यसरी नै राम्रो तरिकाले भिडियो हाले त ल बिग फ्यान भनेर राम्रो तरिकाले भिडियो हाले फाल्टै कुरा हुन्थ्यो। तैँले मेरो चरित्र हत्या यति गरेको छस्, तँलाई मैले भेटेपछि हिसाब किताब हुन्छ। यो केटीलाई म भोलि भेट्छु कि भरे भेट्छु थाहा छैन, जति बेला भेट्छु यो केटीलाई मैले यस्तो गर्छु नि, तेरो पनि छोरी रहेछ, तेरो पनि घरमा फ्यामिली रहेछ, तैँले पनि बुझ्नुपर्ने कुरा हो यो। त्यही हो, तैँले मलाई राम्रो सोच या नराम्रो सोच, तँसँग मेरो दुश्मनी केही पनि थिएन। तैँले न त तँलाई म चिन्छु, तैँले मलाई चिन्छस् होला, मलाई दुनियाँले मलाई चिन्छ होला, तर म दुनियाँ चिन्दिनँ। त्यही हो, जति गर्नु थियो गरिसकेँ, तैँले मलाई जति नराम्रो बनाउनु थियो बनाइसकिस्। त्यो भन्दै अब तपाईँहरूसँग बिदा माग्न चाहन्छु। त्यो केटीलाई म भेटेर मेरो पर्दाफासमा ल्याएर युट्युब यस्तो बेइज्जत गरिदिन्छु, त्यसको यस्तो बेइज्जत गरिदिन्छु नि म भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई साथी।